नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर मदन कुमार दाहाल। उहाँ त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक, लगभग 4 दशक त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेर रिटायर हुनुभएका एक व्यक्ति। मुलुकको आर्थिक अवस्था बडा लथालिङ्ग छ, उद्योग व्यापार व्यवसाय सम्पूर्ण चौपट छ। साँच्चै भन्ने हो भने नेपालीको एउटा नेपालको इतिहासमा नेपालीको सबभन्दा ठुलो कन्तबिजोग अवस्था वर्तमानमा त्यस्तो देखिएको छ। भारतीय नाकाबन्दी र हाम्रो आन्तरिक व्यवस्थापकीय कमजोरीको उपजको रूपमा यो वर्तमान अवस्थालाई लिएको छ। अब मुलुक चलाउने कसरी, चल्छ कसरी, विकल्प के हुन सक्छ, एउटा अर्थशास्त्रीको चक्षुले के भन्छ, विश्लेषणात्मक प्रकृतिको म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ।
मुलुक मैले अलिकति प्रारम्भमा बताएँ, यो हाम्रो जुन उद्योग व्यवसायको बारम्बार कुरा गर्दा हाम्रो खास उद्योगै छैन, कच्चा पदार्थ बाहिरबाट ल्याउँछौँ। यो पेचकिला उद्योगपति होइन, नेपालमा पेचकिलापति छ भनेर क्रिटिक्सहरू आलोचना गर्नेहरू त्यसो पनि भन्दा रहेछन्। यो वर्तमान जुन कन्तबिजोग हविगत मुलुकको भएको छ नि, यसको उपयुक्त अब हामीले सर्भाइभ त गर्नु पर्यो। त्यो सर्भाइभ गर्ने टेक्निक के हुन सक्छ, यो राजनीतिक जुन अस्थिरताको उपजको रूपमा पनि हेरिएको छ। प्रारम्भमा मैले यो सर्भाइभ गर्ने त्यो विकल्पहरू के हुन सक्छ त्यही प्रारम्भ गरेँ, त्यसपछि म अरू थप विषय यहाँसँग उठान गर्छु। कृपया यो हामी सर्भाइभ अब गर्ने कसरी?
अब तपाईँले विहङ्गम प्रश्न सोध्नुभयो सर्भाइभ गर्ने कसरी भनेर, त्योभन्दा पहिले केही कुरा मैले भन्नै पर्छ। त्यो के हो भनेदेखि विगत 3 महिनादेखि यो मधेस केन्द्रित दलहरूले जुन उनीहरूले चाहिँ आन्दोलन सुरु गरे, यो खास गरिकन नेपालमा जारी भएको संविधानको विरुद्धमा आन्दोलन सुरु भयो, त्यसलाई समर्थन गर्दै विगत 2 महिनादेखि भारतले अघोषित नाकाबन्दी गर्यो।
प्लिज प्लिज।
हिजो अघोषित सन्दर्भ हामी भन्थ्यौँ, म आज घोषित भन्छु।
हो, एकदम ठिक भन्नुभयो। यो चाहिँ सरकार पक्ष पनि अघोषित भन्छ, हाम्रा सञ्चार क्षेत्रमा पनि अघोषित नाकाबन्दी भन्छन्। अब यसलाई चाहिँ कसरी बुझ्ने?
म घोषित नाकाबन्दी भन्छु किनभने केही अगाडि पनि मैले एउटा गोष्ठीमा भाग लिएको थिएँ। त्यहाँ भारतको राजदूत महोदयले मधेसवादी दलहरूको जुन आन्दोलन छ, उनीहरूको जुन माग छ, त्यो संविधान संशोधन गरेर पुरा गर्नुपर्छ अनि मात्रै नाकाबन्दी खुल्छ भन्ने आशय व्यक्त गरेकोले मैले घोषित भने हुँ। तसर्थ अब यो मधेसवादी दलका आन्दोलनकारीहरूको आन्दोलनको कारण त्यसलाई समर्थन गर्दै भारतले नाकाबन्दी गरेको, त्यसबाट नेपाली जनजीवनमा एउटा अकल्पनीय दुःख कष्टको सिर्जना भएको न भूतो न भविष्यति। त्यसो भएको हुनाले गर्दाखेरि यसले अर्थतन्त्रमा ठुलो व्यापक एउटा नकारात्मक प्रभाव परेको। म तपाईँलाई बताउँ कि भूकम्प आउनुभन्दा अगाडि पनि हाम्रो अवस्था अर्थतन्त्रको त्यो राम्रो थिएन, किनभने हामी विश्वमा यो दोस्रो गरिब मुलुकको रूपमा हामी रहेका छौँ। त्यसैले भूकम्प आइसकेपछि नाकाबन्दी र यो आन्दोलन इत्यादि कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र अब ज्यादै यो चाहिँ अप्ठ्यारो अवस्थामा हामी प्रवेश गरेका छौँ।
यो साल चाहिँ नेपालीलाई दशा नै लागे जस्तो छ कि 72 साल प्रारम्भ हुनासाथ भूकम्पले त्यत्रो छेदविच्छेद बनायो। त्यो भूकम्प र त्यो कन्तबिजोग जुन हालतमा नेपाली बसिरहेछन्, हाम्रो नेतृत्वलाई त्यसले छोएको छैन, त्यो बिर्सिसके। फेरि अर्को नाकाबन्दी भयो। अहिले पनि न्यार मुर्ग एज अ राजनीतिक कर्मी अगुवाहरू त्यही अवस्थामा छन्। हामीलाई चाहिँ साह्रै त्यो दसैँ नै लागेको रहेछ कि क्या हो कि?
तपाईँले ठिक भन्नुभयो र म के थप्न चाहन्छु भनेदेखि त्यसैले यो एउटा अकल्पनीय दुःख कष्ट बेहोर्नु परेको हुन त यो नाकाबन्दी पहिलो होइन, यो तेस्रो नाकाबन्दी हो। हामीले यो बिचमा पाठ पनि सिकेनौँ, तर यो नाकाबन्दीले गर्दाखेरि अब हाम्रो अर्थतन्त्र अप्ठ्यारो स्थितिमा प्रवेश गरेको, असहज स्थितिमा। तपाईँलाई म बताउँ, अहिले निर्यात घटेर गएको अवस्था, आयात पनि तदनुरूप घटेर गएको नाकाबन्दीको कारणले गर्दाखेरि राजस्व परिचालन विगत 3 महिनामा करिब 38 अरबको ह्रास भइराखेको। त्यति मात्रै होइन, पुँजीगत खर्च पनि विगत 3 महिनाको आँकडा हेर्दाखेरि करिब करिब 4% मात्रै खर्च भएको। पुँजीगत खर्च भनेको विकास खर्च हो। त्यति मात्रै होइन, हाम्रो जुन उपभोगको सन्दर्भ छ यो जिडिपीको अनुपातमा त्यो करिब करिब 91% छ। बचत करिब करिब 7-8% मात्रै, लगानी ठप्प भएको अवस्था र रोजगारीको प्रवर्धनको अवस्था ज्यादै नाजुक भएर अहिले बेरोजगारी पनि बढेको, यी सब कारणले गर्दाखेरि र यो आन्तरिक लगानी पनि उदासीन रहेको अवस्था र वैदेशिक लगानी पनि आकर्षण गर्न नसकेको समष्टिगत यो रूप भएको हुनाले गर्दाखेरि हाम्रो अर्थतन्त्र हिजो पनि एउटा चाहिँ ज्यादै नै असामान्य परिस्थितिमा थियो, पछाडि परेका थियौँ हामी। आज यो भूकम्प पछाडि यो आन्दोलन र नाकाबन्दीले गर्दाखेरि हाम्रो अर्थतन्त्र तहस नहसको अवस्थामा पुगेको छ। र म के पनि थप्न चाहन्छु भनेदेखि यदि हामीले सुधार,
यहाँले जुन आँकडा बताउनुभयो त्यो हेर्दाखेरि त लथालिङ्ग कन्त बिजोग अवस्था यो सम्पूर्ण रूपले उहिले लाउरे संस्कृतिबाट मात्रै हामी बचिरहेको जस्तो त्यो पैसो छ, अरू छैन।
म अझ थप्न चाहन्छु, अहिले कृषि क्षेत्रको जुन चाहिँ अहिले जुन चाहिँ श्वेतपत्रमा आएको छ, म त्यसैलाई कोट गर्न चाहन्छु। कृषि क्षेत्रको वृद्धि दर 1%मा सीमित रहने, औद्योगिक क्षेत्र त ऋणात्मक रहने वृद्धि दर। त्यति मात्रै होइन, अहिले 22 साना ठुला गरिकन नेपालमा 22,000 कल कारखानाहरू, उद्योग धन्दाहरू ठप्प छन्, बन्द छन्। त्यो भयावह परिस्थिति भएको हुनाले हामीले अब एउटा चाहिँ व्यवहारिक रणनीति मात्रै होइन कि पाठ पनि सिक्नु पर्यो, पहिला स्वीकार गर्नु पर्यो हामीले विगतमा के गल्ती गऱ्यौँ भनेर। त्यस कारणले गर्दाखेरि अब यो अवस्थामा हामीले सुधार गर्न सकेनौँ भने म के भन्न चाहन्छु, मेरो आफ्नो विश्लेषण के छ भने हामी मन्दीको अवस्थामा प्रवेश गर्छौँ। मन्दीको अवस्था भनेको के हो भनेदेखि जहाँ मुनाफा घटेर जान्छ, जहाँ लगानी घटेर जान्छ, जहाँ बेरोजगारी बढेर जान्छ, जहाँ आय आर्जनको सन्दर्भ ठप्प हुन्छ, त्यस्तो अवस्थामा मन्दीको अवस्थामा प्रवेश गर्ने हुन्छ। त्यति मात्रै होइन, अब यो मन्दीको अवस्थाले एउटा यदि हाम्रो अहिले भारतसँगको जुन व्यापारिक सम्बन्ध छ करिब करिब 66% सम्बन्ध, चिनसित त 11%को मात्रै छ, बाँकी अन्य मुलुक तेस्रो मुलुकहरूसँग छ। त्यस्तो सम्बन्ध हामीले त्यहाँ निर्यात बढाउन सकेनौँ। अहिले नै पनि यो चाहिँ भारूको जुन माग छ नेपालमा, हामीले रेमिटान्सबाट प्राप्त गरेको जुन डलर छ, हार्ड करेन्सी छ, त्यो चाहिँ वैदेशिक रोजगारबाट प्राप्त हुनेले पठाएको त्यसको 53% रिजर्भ ब्याङ्क अफ इन्डियालाई बेचेर हामीले भारतमा नेपालमा भएको भारतीय मुद्राको मागलाई आपूर्ति गर्दैछौँ। त्यस्तो अवस्था यदि निरन्तरता अहिलेको जुन सङ्कट छ, आर्थिक सङ्कट, यदि यो आर्थिक सङ्कटलाई हामीले सुधार गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ भनेदेखि हाम्रो चाहिँ यो नेपाली मुद्राको भारतीय मुद्रासँगको जुन सम्बन्ध छ त्यो मुद्रास्फीति मात्रै होइन, त्यो भन्छु म, मुद्रास्फीति त करिब करिब अहिलेको आँकडा श्वेतपत्रमा आएको 8.2% छ, त्यो डबल डिजिटमा पनि दोहोरो अङ्कमा पनि जान सक्छ।
ए मुद्रास्फीतिमा हामी जान्छौँ,
मैले अहिले भन्न खोजेको के हो भनेदेखि यदि हामीले अहिलेको भयावह आर्थिक परिस्थितिमा सुधार गर्न सकेनौँ भने मुद्रास्फीतिको साथसाथै हाम्रो जुन नेपाली मुद्राको भारतीय मुद्रासँगको सम्बन्ध छ त्यो चाहिँ हाम्रो चाहिँ डिभ्यालुएसन पनि हुनसक्छ भन्ने चाहिँ एउटा भयत्रास भइराखेको छ। अहिले त 160 रुपियाँले 100 रुपियाँ चाहिँ भारू हामी किन्न पाउँछौँ। अब हाम्रो चाहिँ व्यापारिक सम्बन्ध खस्केर गयो, हाम्रो निर्यात बढ्न नसकेको र अघि मैले उल्लेख गरेका कुराहरू ती सन्दर्भहरू अगाडि भयो भनेदेखि हाम्रो चाहिँ यो अवमूल्यनको सन्दर्भ, नेपाली मुद्राको भारतीय मुद्रासित अवमूल्यनको सन्दर्भ पनि अगाडि बढेर जाने जोखिम छ। र अर्को कुरा चाहिँ के छ भने अब
त्यो अवमूल्यन चाहिँ त्यो ग्लोबल्ली नै होला होइन? एज अ इन्डियासँगको त्यो कोइनमा त्यसरी ऊ रह्यो भने ग्लोबल्लीले डलर, युरो लगायत अन्य संसारकै उसँग, किनभने यहाँले भन्नुभयो 66% हाम्रो भारत निर्भरता रहेछ, रिजर्भ ब्याङ्क अफ इन्डियाले त्यो ब्यालेन्स गरिदिइरहेको छ उसको कारणले। त्यो हाम्रो अरू अरू क्षेत्रमा नि त्यसको पर्छ कि मात्रै भारूसँग मात्रै?
होइन, अब यसमा अहिले यसमा त के छ भने म तपाईँलाई अर्को कुरा पनि बताउन चाहन्छु। यो हाम्रो चाहिँ जुन एक्सचेन्ज रेट छ यो चाहिँ इन्डियासित चाहिँ पेग्ड भन्छौँ हामी, गाँसिएको भन्छौँ। इन्डियाको चाहिँ डलरसितको जुन एक्सचेन्ज रेट हुन्छ हाम्रो पनि त्यही अनुरूप एक्सचेन्ज रेट चाहिँ परिवर्तन भएर जाने। तर खास गरिकन म भारतीय मुद्रासँगको सम्बन्धको कुरा गर्छु। यदि हामीले भारतसित निर्यात बढाउन सकेनौँ, व्यापार सम्बन्ध बढाउन सकेनौँ भने अवमूल्यनमा पनि हाम्रो मुद्रा जान सक्छ, मन्दी मात्रै होइन। एउटा कुरा। अर्को मैले बार बार भन्ने गरेको छु, आज म दोहोऱ्याउँछु, हामी निकट भविष्यमा यदि हाम्रो अर्थतन्त्रलाई सही ट्र्याकमा लान सकेनौँ, पाठ सिकेनौँ, सुधार गर्न सकेनौँ, हामीले आफ्नो सक्षमता अभिवृद्धि गर्न सकेनौँ भनेदेखि बनाना रिपब्लिकमा हामी प्रवेश गर्छौँ। बनाना रिपब्लिकको आशय के हो भनेदेखि
यसको अलिकति व्याख्या गर्नु त, यो बनाना रिपब्लिकको बारेमा बारम्बार मानिसहरू यो एडभोकेसी गरे।
बनाना रिपब्लिकको चाहिँ प्रसङ्ग के हो भनेदेखि जुन मुलुकमा त्यो निर्यातजन्य वस्तुहरू हुँदैन अथवा एक अथवा दुई निर्यातजन्य वस्तुहरू या निर्यातजन्य एक्सपोर्टेबल आइटम्स नै हुँदैन। एक जुन मुलुकमा सङ्क्रमणकाल लम्बेर जान्छ, हाम्रो 10 वर्षको जनयुद्ध, 8 वर्ष संविधान आएको, संविधान कार्यान्वयन हुन नसकेको, यो सङ्क्रमणकाल लामो भएको, जुन मुलुकमा यो निर्यातजन्य वस्तुहरू नभएको, सङ्क्रमणकाल लम्बेको र जुन मुलुकको जुन अर्थतन्त्रमा चाहिँ जुन साधन र स्रोतहरू छन् त्यहाँ केही सीमित व्यक्तिहरूको पकड भएको त्यस्तो अवस्थालाई हामी बनाना रिपब्लिक भन्छौँ। त्यसैले गर्दाखेरि मैले अघि भने हामी मन्दीको अवस्थामा जान सक्छौँ। हाम्रो मुद्राको अवमूल्यन भारतीय मुद्रासित त्यो सम्भावना जोखिम बढेर जाने पनि हुन्छ र हामी बनाना रिपब्लिकमा हामी प्रवेश गर्ने सन्दर्भ त्यो जोखिम मैले देखेको छु। त्यसैले आजको सन्दर्भ भनेको हामीले पाठ सिक्नु पर्यो। त्यो के हो भनेदेखि मैले जानकारीमा आएको अनुसार कि अब भारतले बार बार भनिराखेको छ, त्यो भारतीय पक्षले पनि यहाँको राजदूतले पनि, त्यहाँ आन्दोलन भएको कारणले त्यहाँ हाम्रो ट्रक र ड्राइभरहरूको सुरक्षा नभएको कारणले हामीले त्यहाँ मालसामान हाम्रो नाकाबाट हामी नेपालमा पठाउन सक्दैनौँ भन्ने कुराको जिकिर गरेको छ। तर म के भन्छु भने यदि त्यसो हो भने अब सरकारको दायित्व हो सङ्कटकालको घोषणा गरेर, संवैधानिक प्रक्रिया अनुरूप सङ्कटकालको घोषणा गरेर अब शान्ति सुरक्षाको प्रत्याभूति दिनु पर्यो। कहाँ? जहाँ सरकारी कार्यालयहरू छन्, जहाँ ती नाकाहरू छन्, जहाँ ट्रकहरू ड्राइभरहरूलाई आउन दिएको छैन, रात्रि यो चाहिँ बसहरू, दिउँसो बसहरू राजमार्गमा चल्ने र अरू सबै संवेदनशील क्षेत्रहरूमा, इन्धन भण्डारण डिपोमादेखि लिएर एयरपोर्टमा सबै संवेदनशील क्षेत्रहरूमा अब सरकारले यदि त्यस्तो अहिले हेर्नुहोस् त, आगो लागिरहेको, द्वन्द्व भइरहेको, यो चाहिँ मान्छेहरू मरिरहेको, यो सारा सन्दर्भहरू आइरहेको हुनाले
यहाँहरू जस्तो विद्वान प्रबुद्ध नागरिकले यो कुरा भनेको 100 दिन नागिसक्यो। सरकारले त्यसमा आफ्नो सक्षमता कुशलता प्रदर्शन गर्न सकेको छैन, सुरक्षाको प्रत्याभूति हुन पनि सकेको छैन, जसका कारण छिमेकीलाई अलिक खेल्ने पनि अपर्च्युनिटी प्राप्त छ। हामी एउटा कुरामा चाहिँ बहादुर के रहेछौँ भने यहाँले अघि सङ्क्रमणकाल भनेर भाषा प्रयोग गर्नुभयो, त्यो नेतृत्व पङ्क्ति नि जसले बारम्बार परिवर्तन गर्छ, खालि परिवर्तनका खातिर मात्रै लडेको जस्तो देखियो र किन हुन सकेन, हामीले किन गर्न सकेनौँ भने हामीलाई एक्सक्युज गर्नुपर्छ, यो सङ्क्रमणकालीन अवस्था हो, ठुलो परिवर्तन हामीले ल्याएको हो, त्यस कारणले जनताले हामीलाई साथ दिनुपर्छ भनेर बारम्बार उसले त्यसैलाई बेस बनाएर गरी खाइरहेछ। अब यो पो एउटा समस्या भयो त सर।
जनताले साथ दिने सन्दर्भ भनेको त्यस बेला सम्भव हुन्छ जब अहिले जनता अकल्पनीय दुःख कष्टको भुमरीमा प्रवेश गरेको छ, न भूतो न भविष्यति, त्यस्तो दुःख कष्ट छ। त्यसैले मेरो त के भनाइ छ भनेदेखि अघि म भन्दै थिएँ सङ्कटकाल एउटा, अर्को सन्दर्भ भनेको चाहिँ सरकारले मितव्ययिताको सिद्धान्त प्रतिपादन गर्नु पर्यो, माथिबाटै त्यो मितव्ययिताको उदाहरण प्रस्तुत गर्नु पर्यो। मन्त्रीहरू मन्त्री क्वार्टर र सिंहदरबारबाट आउने जाने आवास त्यो चाहिँ माइक्रोबसमा चढेर आउँदा हुन्छ, सरकारी कर्म।
होइन, यो जो राजनीतिक जुन हाम्रो नेतृत्व छ नि त्यो मितव्ययीका लागि राजनीति नै गरेको छ। उसले राजनीति त एउटा यस्तो बेस बनाएको छ, त्यसैलाई बेस बनाएर उसको चाहिँ यो गुजाराका सम्पूर्ण आधार समाप्त भएका मानिसहरू त्यो फाँटमा कब्जा गरेर बसेका छन्। त्यसले मितव्ययीको त कल्पनै नगरे हुन्छ, किनभने तपाईँ हामीले अथवा एउटा सामान्य नागरिकले त्यो भने पनि ऊ त्यो कुरा मान्दैन। त्यस्तो अवस्थामा एज अ नागरिकले कस्तो भूमिका निर्वाह गर्ने यो पनि अलिकति सुझाइदिनुहोस् न।
अब त्यही म भन्दैछु, मितव्ययिताको सिद्धान्त माथिबाटै प्रतिपादन हुनु पर्यो, निश्रित हुनु पर्यो। तर जनतालाई तिमीहरू मितव्ययितामा जाऊ, दुःख कष्ट सहन गर भन्ने सन्दर्भको उदाहरण माथिबाट आउनु पर्यो। मैले एउटा उदाहरण त्यही मितव्ययिताको प्रस्तुत गरेको त्यस्तै
दैनिक भोज भतेर र सुविधाहरू बढोत्तरीमा छ नेतृत्व पङ्क्तिको, र त्यो अनेक सेक्युरिटीका नाममा अथवा अरू सुविधा थप्नेमा अनेक त्यो डे टु डे त्यो बढोत्तरीमा छ।
हो। त्यसैले माथिबाटै त्यो उदाहरण प्रस्तुत हुनुपर्छ र सिंहदरबारको कर्मचारी, सरकारी कर्मचारी विभागकाहरूले पनि ठुला ठुला बसहरू 20-25वटा राखेर निकटको पोइन्टबाट कसले उठाउने, त्यहाँबाट चढ्ने र सिंहदरबार जाने फर्किने त्यो सन्दर्भहरू एउटा उदाहरण मैले एक दुईवटा उदाहरण मात्रै दिएको, अरू धेरै कुराहरू छन् मितव्ययिताको सिद्धान्त प्रतिपादन गर्ने, त्यति मात्रै होइन। त्यस पछाडि म त के भन्छु भने अब यस्तो अवस्था आइसकेको छ कि अब सरकारले अनुशासन पर्वको घोषणा गर्नुपर्छ। त्यो अनुशासन पर्वको घोषणा म कुन सन्दर्भमा भनिराखेको छु भनेदेखि अहिले हेर्नुहोस् त, एक त महँगी छ 8.2%को, त्यो डबल डिजिट दोहोरो अङ्कमा जान सक्छ। अर्को कुरा अहिले जुन पेट्रोलको अथवा चाहिँ त्यो जुन चाहिँ 500 रुपियाँ चाहिँ पर लिटरमा बेचिने खुलेआम बेचिराखेको छ, ग्यास सिलिन्डर 7000मा घरमै पुर्याइदिने भन्ने त्यो सुनिराखेका छौँ हामीले। यस्तो कालाबजारी, तस्करी, भ्रष्टाचारी यदि ती दोषीलाई कडा कारवाही गर्नुपर्छ। त्यसको निमित्त मैले भनेको अनुशासन पर्वको घोषणा हुनुपर्छ। सङ्कटकाल, मितव्ययिता, अनुशासन पर्व, यो प्याकेजमा मैले कुरा गरेको नभएदेखि हामी सुध्रिन सक्दैनौँ। जब हाम्रो कालाबजारी, भ्रष्टाचारी, तस्करी छ भन्ने सन्दर्भ भएपछि त्यसलाई कडाइका साथ कारवाही हुनु पर्यो। एक म तपाईँलाई बताउँ, ट्रान्सप्यारेन्सी
कोअर्डिनेसनै त्यस्तो देखिएन नि, एउटा मन्त्रालय र अर्को मन्त्रालय बिच, एउटा संयन्त्र र अर्को संयन्त्र बिचको त्यो कोअर्डिनेसन, अर्थात् मुलुक ड्राइभ गर्ने जुन लिडरसिप छ त्यो नै त्यो एक अर्काप्रति अविश्वास, एकले अर्कालाई सिद्ध्याउने खेलमा यहाँको हाम्रो जो राजनीतिक नेतृत्व पङ्क्ति बारम्बार त्यो 7 सालदेखि अहिलेसम्म हेर्ने हो भने अस्थिरताको मूल कारक भनेको हाम्रो आन्तरिक राजनीतिक शक्ति र त्यो आन्तरिक राजनीतिक शक्तिलाई प्रभाव पार्ने बाह्य तागतको गौरवपूर्ण हाम्रो मुलुकमा उपस्थितिको जो हामी बारम्बार कुरा गर्छौँ, यही दुईटा नै मेजर कारक छ। यो सुध्रिनेवाला छैन भनेपछि अब यो समस्या सुल्झाउने चाहिँ कसरी? जसरी यहाँले पोइन्ट वाइज जसरी भन्नुभयो बुदागत ढङ्गले बडा राम्रो छ, मननीय कुरा छ। यहाँले भनेको कुरालाई मान्ने हो भने काया पलट हुन सक्छ, ठुलो परिवर्तन आउन सक्छ, तर त्यसका लागि त्यही खालको सबल नेतृत्व चाहियो नि, होइन? तर त्यो छैन के, त्यो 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 हो। यसलाई कसरी म्यानेज गर्ने, जनताको ड्युटी के? अब त्यो नेतृत्वले गरेन भने त्यस्तो अवस्थामा जनताले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के?
तपाईँको चाहिँ कुरालाई म प्रतिवाद गर्दिनँ, तर म के थप्न चाहन्छु भनेदेखि अब सन्दर्भ के आयो भनेदेखि हामीलाई आर्थिक विकासको चुनौती अहिलेसम्म हामीले के गरेछौँ भनेदेखि र यो आर्थिक विकासमा पछि परेको सङ्क्रमणकालको कुरा अघि हामीले गऱ्यौँ। अहिले पनि संविधान जारी भइसकेपछि पनि सङ्क्रमणकाल यथावत रहेको, किनभने संविधानलाई हामीले सफलतापूर्वक कार्यान्वयन गर्न नसकेको अवस्था। त्यसैले सङ्क्रमणकाल आज लामो अवस्था, 10 वर्षको जनयुद्ध, 8 वर्षको सङ्क्रमणकाल, करिब 2 दशक हाम्रो खेर गएको छ। नेपालको आर्थिक भविष्यमा चाहिँ अँध्यारो चाहिँ त्यहाँ आएको छ। त्यसैले मैले अहिले थप गर्न खोजेको कुरा के हो भनेदेखि हामीले विगत 60 वर्षमा अहिले पञ्चवर्षीय योजना घोषणा भएको 60 वर्ष भयो, 6 दशक भइसक्यो। आज योजनाबद्ध विकासको जुन हाम्रो चाहिँ प्रतिफल छ, त्यो प्रतिफल हामीले के पायौँ भने एक मुलुकसित हामीले परनिर्भरता यसरी बढायौँ कि सम्पूर्ण कुरा
66% कि भारत निर्भरता हाम्रो 66%।
हो। हाम्रो 60 वर्षको योजनाबद्ध विकासको परिणाम हामीले के प्राप्त गऱ्यौँ भने एउटा मुलुकसित सम्पूर्ण रूपेण, म त 66% 2/3 भयो, सम्पूर्ण रूपेण हामीले आश्रित भयौँ। त्यस्तो किसिमको अर्थतन्त्रको विकास हामीले गरेछौँ। एक दोस्रो कुरा के छ भनेदेखि
यसको दोषी चाहिँ को? जो भारत निर्भरता नि, जस्तो मैले सुनेको, म अर्थशास्त्रको विद्यार्थी होइन, मैले सुनेको पञ्चायतकालमा 30% भन्दा कम हाम्रो भारत निर्भरता थियो भनेर भनिन्थ्यो।
म बताउँछु एउटा,
अहिले त्यसको ठ्याक्कै दोब्बरभन्दा बढेर गएछ। यसको जिम्मेवार को?
म बताउँछु, त्यसमा म आउँछु। पहिला म चाहिँ अर्को कुरा प्रस्तुत गर्न चाहन्छु।
प्लिज प्लिज।
अहिले विगत 60 वर्षमा हामीले अघि मैले भने नि योजनाबद्ध विकासको परिणाम हामीले एउटा मुलुकसित यसरी आश्रित भयौँ सम्पूर्ण रूपमा कि आज यो अवस्था नाकाबन्दीले गर्दाखेरि यो दुर्दशा हामी सबै नेपालीले भोग्नु परेको छ।
त्यो निर्भरता चाहिँ आश्रित चाहिँ आर्थिक मात्रै आश्रित हो कि अरू राजनीतिक आश्रित पनि भयो?
समष्टिगत हो, मैले अहिले खालि अर्थतन्त्रमा मात्रै मैले फोकस गरिराखेको छु।
समष्टिगत चाहिँ
अर्को कुरा के छ भने हामीले कस्तो अर्थतन्त्रको विकास गऱ्यौँ भने सजिलै कमाइ खाने, आरामसित कमाइ खाने यो अर्थतन्त्रको विकास गऱ्यौँ।
त्यो भने के?
त्यो भनेको के हो भनेदेखि अहिले कतिपय वस्तुहरू यो आपूर्तिको जुन सन्दर्भ छ त्यसमा सरकारको एकाधिकार छ। एउटा उदाहरण पेट्रोलियम पदार्थ हो, त्यस्तै अरू धेरै वस्तुहरू छन् सरकारको एकाधिकार छ। एकाधिकार भएपछि निजी क्षेत्रको त्यसमा सहभागिता छैन। निजी क्षेत्र यो पेट्रोलियम पदार्थ इत्यादिमा आपूर्ति निजी क्षेत्रले आपूर्ति गर्ने भन्ने कुरा म पनि राजस्व परिचालन समितिको सदस्य भएको नाताले अर्थ मन्त्रालयमा बार बार यो रेभेन्यू बोर्डमा यो कुराहरू उठेको हो। त्यो उठ्दाखेरि चाहिँ बहुत राम्रो सुझावहरू इत्यादि सन्दर्भ पनि भएको, तर बजेटमा केही 1 वर्ष 2 वर्ष कुनै बेला प्रवेश पनि भएको छ, तर कार्यान्वयन भएन। किनभने हामीले निजी क्षेत्रलाई पनि सहभागी बनाउनुपर्छ, मल्टिनेसनल पनि आएको झन् राम्रो भयो।
तर चाहिँ यो त्यो पेटी इन्ट्रेस्टका कारण हाम्रो इम्प्लिमेन्टेसनमा प्रब्लम भएको हो क्या हो कि बारम्बार?
किनभने म बताउने
किनभने जस्तो यहाँले टु the point जसरी जुन विषयलाई हिट गरिरहनु भएको छ, कति महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ, तर कार्यान्वयन हुँदैन। शासकहरू छन्, हामीले देख्दा त शासक यिनै होलान् भन्ने ठान्छौँ नि, त्यो इम्प्लिमेन्ट गराउनु पर्ने, कार्यान्वयन गराउनु पर्ने पक्ष पनि त्यो कार्यान्वयन हुँदैन। नबुझेका पनि छैनन् होला, जे जस्तो जसको जे शिक्षा भए पनि त्यो कम पढेको मान्छे भए पनि पदमा पुगेपछि त अर्कोले बताइदिन्छ नि त। यो के पेटी इन्ट्रेस्टले काम गरे हो यो?
म भन्दैछु, अब हामीले सजिलै कमाइ खाने अर्थतन्त्रको विकास गऱ्यौँ। कतिपय पदार्थ जुन पेट्रोलियम पदार्थ लगायत कतिपय वस्तुहरूको एकाधिकार सरकारमा छ।
अब त्यो पेट्रोलियम पदार्थको इम्पोर्ट बिल नै यति ठुलो छ कि हाम्रो कुल निर्यात गत वर्षको वार्षिक आँकडालाई विश्लेषण गर्दा हाम्रो कुल निर्यात भारत लगायत ओभरसिज चाइनामा समेत गरेर कुल निर्यात हाम्रो 85 अरब बराबरको निर्यात गरेका छौँ। एउटा सिङ्गल पेट्रोलियम पदार्थको आयात 110 अरब बराबरको छ।
ओहो ओहो, एज अ होल हामी त्यति गर्छौँ, आयात पेट्रोलको मात्रै त्यत्रो गर्दा रे।
हाम्रो अर्थतन्त्र यति नाजुक छ, एउटा पेट्रोलियम पदार्थ आयात गर्न सक्ने, त्यो धान्न सक्ने अवस्थामा पनि अर्थतन्त्र नरहेको। त्यस कारणले गर्दाखेरि मैले भने भूकम्प आउनुभन्दा, आन्दोलन हुनुभन्दा, नाकाबन्दी हुनुभन्दा अगाडि पनि हाम्रो अर्थतन्त्र नाजुक अवस्थामा थियो। आज झन् चाहिँ हाम्रो अप्ठ्यारो परिस्थितिमा जीवन निर्वाह गर्ने सन्दर्भलाई पनि चुनौती भएको छ। त्यसैले मैले आरामपूर्वक कमाइ खाने अर्थतन्त्र, अब त्यो 110 अरबमा जुन पेट्रोलियम पदार्थको आपूर्ति भएको छ त्यसमा अथाह कमिसन छ। त्यो कमिसनको माध्यम एउटा। दोस्रो, अब हाम्रो चाहिँ राजस्व संरचना यति सजिलो छ कि त्यो आयातमुखी छ, किन अर्थतन्त्र नै आयातमुखी छ। राजस्व जति आयात बढ्यो राजस्व बढेर जाने, भन्सार महसुल बढेर जाने, भ्याट बढेर जाने, त्यसमा अन्तशुल्क र आयकर इत्यादि थपिने, समष्टिगत राजस्व परिचालनको सन्दर्भ यो हो। अब त्यो राजस्व जुन परिचालन सकारात्मक भएको द्वन्द्वको बेलामा पनि त्यस्तो राजस्व परिचालनले पुँजीगत खर्चमा टेवा दिन सकेका छैन। त्यसैले पुँजीगत खर्च सानो छ। त्यो सानो पुँजीगत खर्च पनि त्यो चाहिँ अहिले चाहिँ 3 महिनाको आँकडा हेर्दा 4% मात्रै खर्च भएको छ, जसलाई हामी विकास खर्च भन्छौँ। त्यसैले हाम्रो ग्रोथ मोडल के भयो भनेदेखि हाम्रो अहिले मोडल अर्थतन्त्रको विकासको मोडल भनेको ग्रोथ विथ सोसियल जस्टिस, आर्थिक वृद्धि हुनु पर्यो अनि सामाजिक न्याय हुनु पर्यो। त्यसको चाहिँ रणनीति के भनेदेखि त्यो रणनीति भनेको चाहिँ हामीले वैदेशिक लगानी आकर्षण गर्नु पर्यो र हामीले इन्फ्रास्ट्रक्चरमा, भौतिक संरचनामा, आधारभूत संरचनामा लगानी अभिवृद्धि गर्नु पर्यो अनि आर्थिक वृद्धि दर बढ्छ भनेको छ। म तपाईँलाई आर्थिक वृद्धिको पनि कुरा भन्न चाहन्छु।
त यो वर्तमान जुन अवस्था छ यसमा हामीले स्ट्र्याटेजीमा परिवर्तन ल्याउन सकेनौँ भने, आर्थिक स्ट्र्याटेजीमा परिवर्तन ल्याउन सकेनौँ अर्थात् परिवर्तित भएनौँ भने मुलुकले घुँडा टेक्ने अवस्थामा ठ्याक्कै पुग्ने रहेछ, होइन?
म अझ थप्दैछु अहिलेको कुरामा जोडौँ, पहिला तपाईँको म उत्तर दिन्छु। र अब त्यो आर्थिक वृद्धि दर हाम्रो एउटा त्यो मेजरमेन्ट गर्ने, देशको मौजुदा परिस्थिति कस्तो छ भन्ने कुरा मेजरमेन्ट गर्नलाई आर्थिक वृद्धि दर एउटा सिङ्गल इन्डिकेटर हो। अरू इन्डिकेटरहरू पनि छन्, म त्यतापट्टि जान चाहन्न। त्यो सिङ्गल इन्डिकेटरले के बताउँछ भनेदेखि गत वर्ष भूकम्पको कारणले गर्दाखेरि हाम्रो आर्थिक वृद्धि दर चाहिँ 3%मा टाक्सियो। त्यो संसारमा विकासोन्मुख मुलुकहरूमा सबैभन्दा चाहिँ न्यून आर्थिक वृद्धि दर हो। त्यसभन्दा अगाडि 5 वर्ष लगातार औसत आर्थिक वृद्धि दर 3.5%मा खुम्चिएको एक। अहिले आएर आइएमएफले र राष्ट्र ब्याङ्कको पनि एउटा अध्ययन प्रकाशित भएको छ कि अब हाम्रो चाहिँ 40 वर्ष पछाडि पहिलोचोटि हाम्रो आर्थिक वृद्धि दर चाहिँ ऋणात्मक हुन्छ, नेगेटिभ हुन्छ भनेको छ। त्यो ठुलो एउटा चाहिँ खतराको सङ्केत हो। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले यी सबै कुराबाट पाठ सिकेर पहिला त गल्ती महसुस गर्नु पर्यो नि। कुनै पनि कुरामा सुधारमा जानको लागि तपाईँले बार बार यो प्रश्न सोधिरहनु भएको छ, अब के गर्ने त, कसरी चाहिँ सुधार हुने, अबको रणनीति के भन्ने कुरा। त्यसैले गर्दाखेरि पहिलो त हिजो हामीले विगत 40 वर्षको, मैले 60 वर्षको पनि कुरा उठाएँ योजनाबद्ध विकासको, त्यहाँ हामीले के गल्ती गऱ्यौँ, हाम्रो रणनीति किन चाहिँ गल्ती भयो भन्ने कुरा पहिला त महसुस गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, अनि मात्रै स्वीकार भइसकेपछि त्यो सुधार हुने सम्भावना हुन्छ। स्वीकारै छैन, हामीले सबै राम्रो गरिराखेका छौँ भन्ने सन्दर्भ अगाडि बढ्यो भनेदेखि कहिले पनि हामी सुधार उन्मुख हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि अब कुरा के आयो भनेदेखि अहिलेको मौजुदा परिस्थितिमा, यो सङ्कटकाल भन्छु म, यो परिस्थितिमा अहिले दीर्घकालीन रणनीति कुरा गर्ने चाहिँ त्यो व्यवहारिक सन्दर्भ होइन। आज चाहिँ ग्यास चाहिँ उत्खनन गर्ने, पेट्रोलियम पदार्थ उत्खनन गर्ने, 10 वर्ष 20 वर्ष पछाडि 20,000 मेगावाट उत्पादन गर्ने विद्युत, यो दीर्घकालीन रणनीति हो। त्यो योजनाबद्ध विकास 5 वर्षको
तर नेताहरू त्यही भ्रम गफ त त्यही दिइरहेछन् अहिले पनि।
दिइरहेका छन् र 5 वर्षको योजना बनाउँदाखेरि नर्मल अवस्थामा हामी सामान्य अवस्थामा प्रवेश भइसकेपछि त्यो 5 वर्षको चाहिँ योजना बनाउँदा त्यो कुराहरू लक्ष्यहरू राखिनुपर्छ। तर आजको भनेको राहत भनेको जनताले किनेर खाउनु पाउनु पर्यो, जनताले जीवन निर्वाह गर्न पाउनु पर्यो। त्यो राहत भनेको जनताको आज चुलोमा आज बलेको छैन, भोकभोकै छन्, अस्पतालमा मानिसहरू औषधि नपाएर मरिराखेका छन्, त्यो डाक्टरहरूले पनि भनिराख्नु भएको छ।
एज अ सरकार भनेको अभिभावक हो, त्यसले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा त्यसबाट च्युत भएको देखिन्छ। मैले एउटा कुरा ठ्याक्कै यहाँलाई जोड्न चाहेँ।
अर्थ मन्त्रालयले अर्थात् अर्थमन्त्रीजीले एउटा श्वेतपत्र जारी गर्नुभयो। त्यो श्वेतपत्रमा केही राहतको प्याकेज आउने मानिसको त्यस्तो खाले एक्सपेक्ट पनि थियो। त्यो श्वेतपत्रलाई कसरी हेरिनुपर्छ?
अब श्वेतपत्र आउनु पर्थ्यो, आयो, त्यो सकारात्मक कुरा हो। तर श्वेतपत्रमा के देखियो भनेदेखि अब अलिकति दीर्घकालीन कुराहरू, विकासका कुराहरू, भविष्यमा गर्ने कुराहरू, अहिलेको मौजुदा अहिले
त्यो त भ्रम छर्ने काम हो। तत्काल क्विक फास्ट चाहियो नि मान्छे त अहिले डे टु डे कसरी सुल्झाउने भनेर यत्रो रुवाबासी छ।
सबै क्षेत्रलाई समेटेको छ र सबै क्षेत्रमा सुधार गर्ने, विकास गर्ने सन्दर्भहरू त्यहाँ उल्लेख गरिएको छ। तर म थप्न चाहन्छु, अघि म भन्दै थिएँ, त्यो के हो भने अहिलेको सङ्कटकालमा यस्तो नाजुक परिस्थितिमा जनताले चाहेको के हो भनेदेखि आफूले किनेर खाने र त्यो जीवन निर्वाह गर्न पाउनुपर्ने, त्यो राहत भनेको चुलो बलेको छैन, ग्यासको आपूर्ति, 2 औषधिको आपूर्ति, 3 इन्धन, त्यसमा मट्टीतेल, पेट्रोल डिजलको त्यो आपूर्ति। अब चाहिँ तदारुकताका साथ फास्ट ट्र्याकमा गएर वैकल्पिक नाकाबाट, यदि भारतको नाकाबाट यदि हामीलाई उपलब्ध हुँदैन भने
मैले फेरि जोड्न चाहेँ, जस्तो वैकल्पिक नाका भन्दा जस्तो हामी चिनको चाहिँ धक्कु खुब लगाइराखेका थियौँ, ट्रेड एन्ड ट्रान्जिट पनि चिनसँग हुन सकेको छैन, त्यहाँबाट सामान पनि खास केही आउन सकेको छैन। जो आयो 13 लाख लिटर पेट्रोल आयो भनेर भनिन्छ, त्यो बाहेक अरू खास त्यस्तो भएको पनि छैन। यता चौतारा साइड जो सिन्धुपाल्चोकबाट खुल्ने नाका त्यो पनि खास खुलेको बुझिएन, त्यसरी छैन, त्यो सञ्चालनमा छैन। रसुवाको नाका एउटा सञ्चालित छ। अब बताइदिनुहोस् त, यो विकल्प के अरे भारतले नाकाबन्दी लगाएको कारणले हामीले दुःख पायौँ भनेर सरकारले त्यो जनतालाई भनेर सुख पाउँछ भने?
सुख पाउँदैन। त म त्यतापट्टि आउँदैछु, तपाईँले यो राजनीतिसँग जोडिएको कुरा हो। मैले भने नि अहिलेको आर्थिक दुर्दशा, तत्कालको यो जुन चाहिँ हामी चाहिँ नाजुक परिस्थितिमा प्रवेश गरेको यो राजनीतिसँग जोडिया छ। यो चाहिँ आन्दोलन, यो मधेस केन्द्रित दलहरूको आन्दोलन, त्यसलाई समर्थन गर्दै भारतले गरेको नाकाबन्दी नितान्त अहिलेको आर्थिक जुन चाहिँ अप्ठ्यारोपन छ, साह्रो गाह्रो छ, जोखिममा परेको छ, जनताले अकल्पनीय दुःख कष्ट भोगेका छन्, त्यो नितान्त राजनीतिसँग सन्दर्भको कुरा हो र राजनीतिले उठाएको कुरा हो। हाम्रो अर्थतन्त्र नाजुक अवस्थामा पुगेको। म अघि वैकल्पिक नाकाको कुरा गर्दै थिएँ, त्यतापट्टि म टुङ्ग्याउँ। त्यो के हो भनेदेखि अब भोलि गएर यदि हामी कथम कदाचित नाकाबन्दी खोल्यो भने फेरि यतापट्टि विमुख हुने त्यो सन्दर्भ होइन। अब यो पाठ सिक्नै पर्छ। अब आजको युग भनेको उदारीकरणको युग हो, विश्वव्यापीकरणको युग हो। अब भारत र चिनसित इक्विडिस्टान्स होइन, इक्विप्रोक्सिमिटी भन्छु, समदूरी चाहिँ होइन कि समनजिकताको सन्दर्भबाट अब त्यो पनि हामीले पाठ सिक्नु पऱ्यो। हामीले गल्ती गरेका छौँ। हिजो तातो पानी नाका आज भूकम्प आएको 6-7-8 महिना भइसक्यो, खोलेको छैन। एउटा हाम्रो रसुवागढीको नाका मात्रै छ, उतापट्टि यस्ता राम्रा बाटाहरू छन् तिनतर्फ। अहिले चिनले हेर्नुहोस्, अहिले भर्खर तत्कालको खबर तपाईँहरूले मिडियामा हुनुहुन्छ, तपाईँहरूले पहिला चाल पाउनुहुन्छ। त्यो के हो भनेदेखि अहिले पावर सिल्क रोड भनेर चिनले त्यो निर्माण गरेको छ, त्यसलाई नेपाललाई पनि जोडेको छ। त्यो बहुत खुसीको कुरा हो। पावर सिल्क रोड यो क्षेत्रमा चाहिँ इनर्जी यो चाहिँ नभएको कारणले गर्दाखेरि अब विकास, आर्थिक सम्भाव्यता अगाडि बढेर नजाने। चिनको पुरानो सिल्क रोड जुन चाहिँ ल्यान्ड रुट छ त्यसको स्तर वृद्धि गर्ने, उनीहरूले युरोपसम्म जोडिसकेका छ त्यसलाई स्तर वृद्धि गर्ने, बिचमा डेजर्ट मरुभूमिहरू छ, त्यो सबै चिनको त्यो सिल्क रोड छ, ल्यान्ड रुट छ, त्यसलाई स्तर वृद्धि गर्ने। अर्को कुरा म बताउँछु, चिनको मेरिटाइम सिल्क रोड, त्यो समुद्री मार्गबाट विश्वमा चाहिँ पहुँच पुर्याउने, उनीहरूको चाहिँ आर्थिक लाभ लिने, उनीहरूको चाहिँ उद्योग व्यापार, पिपल टु पिपल कन्ट्याक्ट, लगानी अभिवृद्धि सारा त्यो मेरिटाइम सिल्क रोड समुद्री मार्गबाट गर्ने। अहिले पावर सिल्क रोड भनेर प्रस्ताव आइसकेको छ, त्यसमा नेपाललाई पनि जोडेको छ। हामीले चिनलाई धन्यवाद दिनुपर्छ। अब कुरा के आयो भने त्यो त हाम्रो चाहिँ गल्ती हो। यदि हामीले त्यो रसुवागढीको नाका नखोल्ने, तातो पानी नखोल्ने, अरू 10वटा पोइन्टहरूको कुरा आइराखेको छ, मुस्ताङको बाटो छ, तर हिउँ जान्छ, आउन सक्दैन इत्यादि भन्ने कुरा छ। त्यसै कारणले आजको युग चाहिँ विश्वव्यापीकरणको, उदारीकरणको युग भएकोले व्यापार विविधीकरण गर्नै पर्छ। आज म तपाईँलाई अर्को कुरा थप्न चाहन्छु, यसमा थपिहालौँ एउटा।
मैले यसैमा अलिकति जोड्न चाहेँ प्लिज। हजुर,
त्यो के हो भनेदेखि चिनले शून्य भन्सार दरमा हजारौँ वस्तुहरू चिनमा निर्यात गर्नलाई नेपालको लागि खुला गरेको छ। नेपाललाई मात्रै होइन, अल्पविकसित मुलुकलाई, किनभने हामी WTO को सदस्य छौँ, साफ्टाको सदस्य छौँ, बिमस्टेकको सदस्य छौँ। त्यसकारणले चिनले यत्रो ठुलो ढोका खोलेको छ। आज म के भन्दैछु भने भारत र चिन, आज भारतसित हाम्रो कन्फ्रन्टेसन छ, नेपाली जनताको चित्त दुखिया छ, तर के भने एउटा पक्षलाई समर्थन गरेको छ भारतले। भारतले त समष्टिगत नेपाललाई सम्पूर्णमा चाहिँ नेपालको चाहिँ आर्थिक प्रगति, नेपालको सुख शान्ति समृद्धिको लागि सहयोग र सद्भाव देखाएको हो भने त्यो स्वागतयोग्य छ। तर एक पक्षलाई समर्थन गरेर सम्पूर्ण नेपालीलाई, जनतालाई दुःख दिने सन्दर्भ त्यसको हामी त्यो हामीलाई चाहिँ त्यो स्वीकार गर्दैनौँ हामी।
डाक्टर साहब, एउटा बताइदिनुहोस् त, हाम्रो नेपालमा चिनिएका मानिएका कतिपय आफूलाई कूटनीतिज्ञहरू भन्छन्, कतिपय प्रबुद्ध नागरिक, विद्वान, विभिन्न विभिन्न उपनामले पुकारिन्छन्। यी मानिस के भन्दैछन् भने भारतलाई चिडिने गरेर यसै बेला चाहिँ अरू मुलुकसँग विशेष सम्बन्ध कायम गर्नु हुँदैन, त्यसो हुँदा झन् समस्या पैदा हुन सक्छ है भनेर सरकारलाई मेन्टल्ली काहीँ न काहीँ त्यो खाले दबाब पनि सिर्जना भएको देखिन्छ। यो अवस्था उप चाहिँ कसरी बुझिनुपर्छ र कसरी हेरिनुपर्छ डाक्टर साहब?
हेर्नुहोस्, यो चाहिँ अब चाहिँ हामीले नीतिगत मान्यतामा परिवर्तन लिएर आउनु पर्यो। सङ्कटको कालमा मात्रै चीनसित चाहिँ त्यतापट्टि ताक्ने, त्यतापट्टि सम्बन्ध जोड्ने होइन। सामान्य परिस्थितिमा पनि नेपाल एउटा सार्वभौम सत्ता राज्य राष्ट्र भएको नाताले अब हामीले वैकल्पिक नाकाहरू, आज चीनसितको कुरा गर्दैछौँ हामीले, तातोपानी नाका, रसुवागढी नाका, अन्य नाका ओलाङचुङको छ, मुस्ताङको छ, अन्य करिब करिब 10वटा नाकाहरूबाट हामीले चाहिँ आपूर्ति सहज गराउनु पर्ने। त्यसको लागि छोटो अवधिको व्यापारिक सम्झौता हुन्छ कि त्यस साथसाथै दीर्घकालीन व्यापारिक सम्झौतामा हामीले जानुपर्ने। हेर्नुहोस् त, त्यो पावर सिल्क रुटको कुरा गरे, अब ऊर्जा नेटवर्कमा उनीहरू लागेका छन्, त्यसमा नेपाललाई पनि जोडेको छ। भोलि गएर जुन प्रस्तावहरू आइराखेका छन् त्यो चाहिँ रेल मार्ग चाहिँ चिनको बोर्डरबाट चाहिँ लुम्बिनीसम्म पुर्याउने यस्ता सन्दर्भहरू पनि छन्। तर हामीले ती सम्झौतामा जान सकेका छैनौँ, हामीले व्यवस्था गरेका छौँ। आज आएर सङ्कटकालको बेलामा मात्रै अब चिनलाई सम्झिने होइन। यो दुईवटा मुलुक भारत र चीन, चिनको आज तपाईँलाई म बताउँ कि जिडिपी भन्छौँ, कुल ग्राहक उत्पादन इन टर्म्स अफ PPP, त्यो अमेरिकाको भन्दा पनि ठुलो भयो। अब विश्वमा चीन एउटा चाहिँ पहिलो नम्बरको अर्थतन्त्र भयो, ठुलो अर्थतन्त्र भयो, अमेरिकाभन्दा पनि ठुलो अर्थतन्त्र।
तर अब हामीले दुर्भाग्य कुनै लाभ लिन सकेका छैनौँ
त्यति मात्रै होइन, हिन्दुस्तानबाट पनि हामीले अब त्यो ठुलो अर्थतन्त्र त्यहाँ छ, त्यो पनि पछि पछि आर्थिक प्रगतिमा बढिरहेको छ। यो दुईवटा मुलुकको बिचमा बसेर म त भन्छु हामीसित सम्भावना छ, तर हामीले किन हामी केही पनि गर्न सकेनौँ? तिन दुईवटा ठुला मुलुकको आर्थिक रूपले सम्पन्न मुलुकको इकोनोमिक पावरबाट हामीले किन सहयोग लिन सकेनौँ, सहयोग परिचालन गर्न सकेनौँ भनेदेखि त्यो हाम्रो तीन कारण छ। एउटा हाम्रो असक्षमता, अर्को संस्थागत रूपमा बढ्दै गएको भ्रष्टाचार र अर्को सुशासनको अभाव। एक।
भनेपछि त फेरि यो सबै राजनीतिक नेतृत्वसँग रिलेटेड विषय हो। यो सब सम्पूर्ण रूपले भनेपछि त अब यो नेतृत्व यही छ, बारम्बार फेरि नै एउटा समाप्त हुन्छ, फेरि त्यो अर्को असफल आउँछ, त्यो असफलले फेरि खेल्दै बस्छ, फेरि अर्को असफललाई समाप्त भएर फेरि पहिले असफल भएको फेरि जुङ्गा मुठ्याएर आउँछ, फेरि पड्काउँछ। अब यो हाम्रो त बारम्बारको दुर्भाग्य विडम्बना पो यो हो डाक्टर साहब।
अब हेर्नुहोस्, राजनीतिको कुरा तपाईँले उठाउँदै हुनुहुन्छ, अब म त्यसमा पनि आफ्नो रिजोइन्डर गर्छु। त्यो के हो भनेदेखि अहिलेको राजनीति भनेको हाम्रो कम्पिटेटिभ पोलिटिक्स हो। अहिलेको नयाँ संविधान भनेको फेडरल डेमोक्रेटिक रिपब्लिक अर्डरको संविधान हो। अहिलेको चाहिँ प्रतिनिधिहरू चाहिँ हुन त मेरो पनि त्यसमा केही मतभिन्नता छ, त्यो आफ्नै ठाउँमा छ, तर कम्पिटेटिभ पोलिटिक्समा जनमत लिएर जुन पार्टी बहुमतमा आउँछ त्यसको सरकार हुन्छ। संविधानले दिएको 4 अथवा 5 वर्षको अवधिमा आफ्ना नीतिहरू प्रतिपादन कार्यान्वयन हुन्छ। एक, यदि बहुमतको सरकार भएन भने गठबन्धनको हुन्छ। अहिले गठबन्धनको सरकार छ। यो दुर्भाग्य हो। मैले अघि सङ्क्रमण काल भने नि, विगत 8 वर्षमा
डाक्टर साहब, मैले यसमा अलिकति यसैमा जोड्न चाहेँ है मैले, किनभने जनजिज्ञासा छ, जनताको के अपराध छ भन्नुहोस् त। जनताले हामीलाई एज अ नेतृत्व पङ्क्ति जुन हाम्रो छ नि, उसले के भन्यो भने यो मुलुक गणतन्त्रमा गयो भने सम्पूर्ण रूपले हामी सहज अवस्था सिर्जना गर्न सक्छौँ, गणतन्त्र जनताले त्यसका लागि सहजीकरण गरे। संविधान जारी गर्ने कुरा त्यसमा सहज अवस्था सिर्जना भयो, संविधान जारी भयो। सङ्घीयताको कुरा गरे, सङ्घीयता भयो। अब धर्मनिरपेक्ष भयो भने सम्पूर्ण नेपालीको यसमा चाहिँ एउटा सहज अवस्था बन्न सक्छ भने मूल त चारवटा कुरा, त्यो चारैवटा कुरा प्राप्त भयो। नेतृत्व चाहिँ आयस आराममा, जनता फेरि पनि दण्डित हुने यो। अनि जनताले के अपराध गरेका थिए, जे जे नेतृत्वले भनेको छ त्यो जनताले साथ दिएको छ, तर दण्डित हुनुपर्ने आम नेपाली नागरिक। अब यहाँ माइबाप भन्छ नि हिन्दीमा, फेरि कहाँबाट माइबाप भन्नेहरूले प्रयोग गर्यो भन्ला, तर जो चलन चल्तीमा यो गुहार्ने ठाउँ कहाँ हाम्रो, कसलाई भन्ने जुन एउटा परेसानी, जुन एउटा अर्थशास्त्रीको यहाँ एउटा अर्थशास्त्री भएको हुनाले पनि मुलुक जुन सङ्कटमा छ, नेतृत्व पङ्क्ति अहिले पनि राजनीतिक लडाइँमा भागबन्डामै केन्द्रित छ।
तपाईँले गम्भीर प्रश्न, संवेदनशील प्रश्न उठाउनुभयो। मेरो यसमा भनाइ के छ भनेदेखि स्पष्ट भनाइ म राख्न चाहन्छु, सबै कुरा हामीसित साधन र स्रोत छ भनेदेखि आपूर्ति गर्न सक्छौँ। विश्वको कुनै कुनाबाट हामी अर्डर गर्छौँ। आज त अनलाइन अर्डरको अवस्था पनि आइसकेको छ। तर नेतृत्व
त्यही त, त्यो हवाई मार्ग पनि हामी प्रयोग गर्न सक्छौँ नि अत्यावश्यक साधनहरू सामानहरू आयातका लागि।
सक्छौँ आयातको लागि। जस्तो अघि मैले कुरा गर्दै थिएँ नि, त्यो चाहिँ व्यापार विविधीकरणको कुरा गर्दाखेरि चिनसित मात्रै होइन, पेट्रोलियम पदार्थको लागि गल्फ कन्ट्रिजहरूसित पनि सम्झौता गर्न सकिन्छ, बङ्गलादेशसित। त्यस्ता वैकल्पिक आयामहरू, नाकाहरू पनि हामी त्यतापट्टि पनि जानुपर्छ। अहिलेको इमर्जेन्सीमा मात्रै होइन, यो सामान्य परिस्थितिमा। तपाईँले जुन अघि प्रश्न उठाउनुभयो गम्भीर संवेदनशील, म यति भन्न चाहन्छु र थप्न चाहन्छु, त्यो के हो भने मेरो एउटा चाहिँ आफ्नो चाहिँ विश्लेषण कि हाम्रो साधन र स्रोतले विश्वमा कुनै पनि कुराको वस्तुको आपूर्ति यहाँ बसेर अर्डर गरेर गर्न सक्छौँ, आयात गर्न सक्छौँ, तर नेतृत्व आयात गर्न सक्दैनौँ। नेतृत्व यिनै हुन्। आज विगत 8 वर्षमा 7वटा सरकार भयो। म राणाकालको चर्चा गरेर, पञ्चायतकालको चर्चा गरेर समय खेर फाल्न चाहन्न, तर यता
होइन, हिजोको दिनमा त यो नेतृत्वलाई त्यो पनि सुविधा थियो, किनभने राणाहरूलाई गाली गर्ने एउटा समय थियो। 7 देखि 17 राणालाई गाली गरेर समय खेर पाले, 17 देखि 46सम्म पञ्चहरूलाई गाली गर्दा गयो, 46 देखि 62 63सम्म शाह वंशलाई गाली गर्दैमा त्यो सुविधा उहाँहरूलाई प्राप्त थियो। अब तर सर्वाधिकार सम्पन्न उहाँहरू आफू सर्वाधिकार सम्पन्न भएको, सार्वभौम भएको बताउनुहुन्छ, अनि अब कसलाई गाली गर्ने?
अब कसलाई गाली गर्ने? अब यो राजनीतिमा भएको जुन चाहिँ विकृतिहरू छ त्यतापट्टि पनि विस्तारसित समयको अभावले म जान चाहन्न, तर मेरो आफ्नो चाहिँ सन्दर्भ चाहिँ के छ भने, भनाइ के छ भनेदेखि यो जबसम्म गठबन्धनको सरकारमा सरकार चाहिँ अब एउटा सरकार आउने अर्को सरकार जाने, यो हाम्रा कार्यान्वयन चाहिँ विकासको आर्थिक विकास हामी पछि परेको, त्यसलाई म अङ्ग्रेजीमा पनि शब्द प्रयोग गर्छु। हाम्रो आर्थिक विकास भनेको हामीले के गर्यौँ भन्दा डेभलपमेन्ट अफ अन्डर डेभलपमेन्ट, यो सन्दर्भमा हामी लाग्यौँ। र अहिले जुन चाहिँ देखिराखेका छौँ राजनीतिक जो खास गरिकन समानुपातिकको सन्दर्भबाट एउटा विकृति सुरु भएको छ। समानुपातिक राजनीतिको सन्दर्भबाट विकृतिको प्रवेश, राजनीति कमाइ खाने भाँडोको रूपमा प्रवेश गरेर तपाईँले राजनीतिक कुरा पटक पटक उठाएको हुनाले म रिजोइन्डर गर्छु एउटा।
होइन, किनभने राजनीतिले नै सब ड्राइभ गर्छ, त्यहीसँग कोरिलेटेड भएको हुनाले सुध्रनु पर्ने नै त्यो मुहानमा नसुध्रे अरू उता नहुनेले मैले राजनीति यहाँलाई जोड दिइरह।
दोस्रो कुरा दोस्रो कुरा म गर्छु। तपाईँले अघि कुरा उठाउनुभयो, अब फेडरल डेमोक्रेटिक रिपब्लिक अर्डरमा हामी प्रवेश गऱ्यौँ, तर अवस्था त केही सुधार भएन। अब विगत 7 सालदेखि अहिलेसम्म 65 वर्ष राजनीतिक चाहिँ सुधार यसरी गयो क्रमिक रूपमा, त्यो 7 साल भनौँ, 17 साल भनौँ, 36 साल, 46 साल, 62 63 साल, आज आएर 72 सालमा हामीले फेडरल डेमोक्रेटिक रिपब्लिक अर्डरको गणतन्त्र पायौँ। अब कुरा के हो भनेदेखि त्यो सङ्घीयता जुन फेडरल सङ्घीय लोक गणतान्त्रिक हामीले चाहिँ त्यो सन्दर्भमा प्रवेश गऱ्यौँ। अब सङ्घीयताको बारेमा पनि म के भन्छु भनेदेखि मूलभूत कुनै पनि प्रान्त सङ्घीय संरचनामा, प्रान्तीय संरचनामा सीमाङ्कन रेखाङ्कन गर्दा मूलभूत त्यो प्रान्त चाहिँ आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने मेरो मान्यता। मैले बार बार पटक पटक भन्ने गएको छु, हामीले सङ्घीय संरचना, प्रान्तीय संरचना, सीमाङ्कन।
साधन स्रोत आय आर्जनको आधार केही छैन। यहाँ चाहिँ जसरी प्रदेशको घोषणा भएको छ त्योहरूलाई लफाजी भन्ने एउटा भाषा प्रयोग गरिन्छ नि, लफाजीको रूपमा प्रयोग भएको देखियो।
अब त्यसैले त्यो तपाईँले अघि चाहिँ प्रसङ्ग उठाउनुभयो संविधानको सङ्घीय संरचनाको बारेमा पनि म रिजोइन्डर मेरो के छ भनेदेखि उत्तर दक्षिण एक्सेस भएको, क्षेत्रफल भएको, उत्तरको सीमा मित्र राष्ट्र चिनसित, भारतको सीमा दक्षिणसित, सबै प्रान्तहरू 3 4 5 6 7 जे भए पनि, र त्यो इन्टिग्रेटेड एप्रोच आज हामी हिमालको इकोनोमिक पोटेन्सियल या पहाडको या तराईको इकोनोमिक पोटेन्सियलको सन्दर्भमा इन्टिग्रेटेड गरेर आज एउटा हामीले ठुलो चुनौती आएछ। हामी चाहिँ त्यो विश्वमा चाहिँ त्यो चाहिँ सिग्नेचर सहभागिता भएको छ नेपालको, त्यो के हो भनेदेखि सन् 2022सम्ममा हामीले अल्पविकसित मुलुकको स्तरबाट विकासोन्मुख मुलुकमा चाहिँ हामीले स्तर वृद्धि गर्ने भन्ने हामीलाई चुनौती छ। त्यसको लागि त्यही अनुरूपको GDP, GNI per capita income अथवा त्यो अन्य सन्दर्भहरू, त्यो बजेटको चाहिँ आँकडा त्यही अनुसारको हुनु पर्यो। आज म तपाईँलाई बताउँ, प्रति व्यक्ति आम्दानी करिब करिब अफगानिस्तानको यो साउथ एसियाको कुरा गर्छु म 540 अरब बराबरको होला। बङ्गलादेशको पनि म 2012को वर्ल्ड डेभलपमेन्ट रिपोर्ट कोट गरिराखेको छु, 15मा अलिकति बढी हुन्छ। त्यो के हो भनेदेखि 840 अरब बराबरको।
पाकिस्तानको पनि 1200 चाहिँ डलर, 840 डलरको इन टर्म्स अफ डलरको कुरा गरेँ मैले। पाकिस्तानको पनि 1200 डलर नाघिसकेको छ, हिन्दुस्तानको 1500 डलर नाघिसकेको छ, श्रीलङ्काको 3000 डलर नाघिसकेको छ, नेपालको 717 डलर छ। त्यो पनि अहिले 2015 को आँकडा म कोट गरिराखेको।
भनेपछि साउथ एसियामा सबभन्दा लो सिचुएसन अवस्थामा हामी छौँ।
त्यति मात्रै होइन, आइएमएफले उसको आफ्नो प्रतिवेदनमा केही अगाडि निकालेकोमा सन् 2020मा दक्षिण एसियामा नेपाल सबैभन्दा गरिब मुलुक हुन्छ भनेर प्रोजेक्सन गरेको छ।
ए, हामीले प्रगति चाहिँ गजब गरेछौँ है, हाम्रो नेतृत्व गजब छ नि, वाह वाह वाह।
त्यति मात्रै होइन, प्रगतिमा अर्को पनि मैले अघि भने होला, म नभए दोहोऱ्याउँछु, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट, इन्टरनेसनल वाच डगको रिपोर्ट, यी चाहिँ यो चाहिँ संस्थाहरूले जुन प्रतिवेदन निकालेको छ त्यसमा नेपालले चाहिँ भ्रष्टाचारमा खुबै प्रगति गरेको छ। अहिले साउथ एसियामा बङ्गलादेश 1 नम्बर, नेपाल 2 नम्बर छ। म तपाईँलाई के बताउँछु भनेदेखि यो राजनीतिक उठापटक सन्दर्भहरू यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। त्यतापट्टि यो बेग्लै चाहिँ हामी चाहिँ छलफल गर्न सकिन्छ। तर अहिलेको मूलभूत कुरा नेपाली अर्थतन्त्रमा विसङ्गतिहरू हिजो के थिए, आज त नाकाबन्दी आन्दोलनले गर्दाखेरि आपूर्ति असहज भयो, हाम्रो जनजीवन ठप्प भइसकेको छ, यातायात, शिक्षा, स्वास्थ्य, सारा इन्टरनेट सबै कुरा ठप्प भइसकेको छ। नेपाली अर्थतन्त्रमा आर्थिक विसङ्गतिहरू धेरै छन्। म त्यो फेरिस्त सबै म बताउन म अहिले समयको अभावले, तर म तिनवटा कुरा बताउँछु। त्यो के हो भनेदेखि नेपाली अर्थतन्त्र महँगो भयो, हाई कस्ट इकोनोमी भन्छु जसलाई म, किनभनेदेखि समुद्री मार्गमा सोझो पहुँच नभएको, तदनुरूप पर्याप्त पारवहन सुविधा नभएको र भूभौगोलिक बाध्यता, भूपरिवेष्टित मुलुक भएको नाताले आज 65% गरिब जनताको पहुँचभन्दा बाहिर छ नेपाली अर्थतन्त्र। 65% मैले गरिब जनता चाहिँ त्यो चाहिँ अक्सफोर्ड युनिभर्सिटी र युएस चाहिँ यो चाहिँ युएनडिपीको संयुक्त एउटा चाहिँ प्रतिवेदन छ, त्यसलाई कोट गरेको। हाम्रो सरकारी आँकडा गरिबीको त 24-25% छ। त्यसैले गर्दाखेरि महँगो अर्थतन्त्र भयो, 65% गरिब जनताको पहुँचभन्दा बाहिर। अर्को हाम्रो सबैभन्दा ठुलो क्षेत्र भनेको कृषि क्षेत्र हो, प्राथमिकता प्राप्त क्षेत्र हो र त्यसको अहिले पनि कुल गृहस्थ उत्पादनमा 33% को हाराहारीमा योगदान छ। तर हामीले विडम्बना हो यो, हामीले आज कति वर्षदेखि चाहिँ चामल आयात गरिराखेका छौँ, भेजिटेबल आयात गरिराखेका छौँ।
डाक्टर साहब, अनि हामी कृषि प्रधान देश भन्छौँ, हामी सम्पूर्ण सामान आयात गर्छौँ। चारवटा नि मुलुकको चाहिँ एउटा हाम्रो आफ्नो विकास गर्न सक्ने, आफ्नो बुतामा हामीले केही गर्न सक्ने भनेको एउटा हामी पर्यटन व्यवसायको कुरा गर्छौँ, अर्को जलस्रोतको दीर्घकालीन रूपमा जलस्रोतको कुरा गर्छौँ, कृषिको कुरा गर्छौँ, वन पैदावारसँग रिलेटेड जडीबुटी, वन नेपालको धन, हरियो वन, हरियो वन नेपालको धन भनेर हामी त्यो भन्थ्यौँ। यो अवस्थालाई चाहिँ यो दीर्घकालीन त एउटा पार्ट भयो, तत्काल अहिलेको अवस्थामा सुधार ल्याउन, आमूल परिवर्तन ल्याउन, किनभने हाम्रो उद्योग व्यापार व्यवसाय सब कोल्याप्स भएर गइसक्यो, 4 महिना लगभग हुन लाग्यो। सरकारलाई त्यो दबाब त्यति महसुस नगरेकै के हो थाहा भएन, किनभने अहिले पनि राजनीतिक नेतृत्वबीच ङार र ङुरगुर लडाइँ झै झगडा उनीहरूको यथावत छ। यस्तो अवस्थामा चाहिँ एउटा यहाँ अर्थशास्त्री लामो यहाँको अनुभव पनि रह्यो, यो अवस्थामा गर्ने चाहिँ के डाक्टर साहब?
होइन, तपाईँले चाहिँ दीर्घकालीन कुरा उठाउनुभयो। अहिलेको हाम्रो सङ्कट भनेको चाहिँ अल्पकालको ट्रिटमेन्ट हुनुपर्छ, जनताले राहत पाउनुपर्छ। अघि मैले भने तपाईँले दीर्घकालीन सन्दर्भ उठाउनुभयो कि अब हाम्रो सम्भाव्य क्षेत्रहरू, त्यसैले कहिलेकाहीँ यहाँ कुरा उठ्ने गरेको छ नि सेल्फ रिलायन्सको, आत्मनिर्भरताको। अहिले आन्दोलन नाकाबन्दीको कारणबाट यो कुरा उठिराखेको छ। अब मुलुक आत्मनिर्भर हुनु पर्यो। यो केही हदसम्म भावनात्मक कुरा हो। आत्मनिर्भरमा जानको लागि दीर्घकालीन रणनीति अवलम्बन गर्नुपर्छ, योजना बनाउनुपर्छ, जुन यहाँले प्रसङ्ग उठाउनुभयो। हामीसित सम्भाव्य क्षेत्रहरू के हुन्? हाइड्रो पावर, अघि तपाईँले पनि कुरा उठाउनुभयो, कृषिका केही नगदे बालीको सन्दर्भहरू, पर्यटनको सन्दर्भ, वन पैदावारहरू इत्यादि यावत यो जुन सम्भाव्यता क्षेत्रहरू छन्, यो सम्भाव्यता क्षेत्रको आधारमा हामीले आफूलाई, हाम्रो अर्थतन्त्रलाई हामीले चाहिँ यो सेल्फ रिलायन्सतिर लानुपर्ने, आत्मनिर्भरतिर।
अनि वैदेशिक लगानीलाई आकर्षित गर्नुपर्ने होला नि त। फेरि त्यो वैदेशिक लगानी आकर्षित गर्न यहाँका कमिसन एजेन्ट र यहाँको जुन राजनीतिक नेतृत्व छ त्यसले फेरि त्यो अवस्था अनुकूल बनाउँदैन, अस्थिरताका कारण फेरि त्यहाँ पोलिटिक्स जोडिन्छ।
वैदेशिक लगानी आकर्षण गर्नको लागि त्यसका शर्तहरू छन्। त्यो सबैभन्दा पहिलो शर्त भनेको नेपालमा पूर्ण शान्तिको प्रत्याभूति हुनुपर्यो, सङ्क्रमणकाल चाहिँ लम्बिनु भएन, त्यो सङ्क्रमणकाल समाप्त हुनुपर्यो, लगानी मैत्री वातावरण हुनुपर्यो र त्यो वैदेशिक लगानी आकर्षण गर्नको लागि यहाँको ऐन नियम कानुनहरू, उद्योग धन्दा विकासको लागि त्यो परिमार्जित हुनुपर्यो, समय सापेक्ष हुनुपर्यो, अनि मात्र वैदेशिक लगानी आकर्षित हुन्छ। एक वैदेशिक लगानी त ठुला मेगा प्रोजेक्टहरूमा त्यो चाहिन्छ। अघि मैले सुरुमा भनेको थिएँ, हाम्रो डेभलपमेन्ट मोडल भनेको ग्रोथ विथ सोसियल जस्टिस, ग्रोथको लागि त्यो वैदेशिक लगानी मेगा प्रोजेक्टमा चाहिन्छ। तर साथसाथै आन्तरिक लगानी पनि परिचालन हुनुपर्छ, त्यो अहिले उदासीन छ। निजी क्षेत्रको सहभागिता हुनुपर्छ। त्यसको लागि निजी क्षेत्रको लगानी भनेको कस्तो वस्तु हो भनेदेखि जहाँ मुनाफा सुनिश्चित छ, जहाँ पुँजी चाहिँ सुरक्षित छ, त्यहाँ मात्रै निजी क्षेत्रको लगानी प्रवेश गर्छ। त्यसै कारणले गर्दाखेरि निजी क्षेत्र विकासको संवाहक हो, सरकारले सहजकर्ताको भूमिका खेल्नुपर्छ।
यो के नेपालमा मनी फ्रिजिङको अवस्था छ अहिले कि या पलायन, पुँजी पलायन भएको त्यो अवस्था पनि छ?
अब हेर्नुहोस्, पुँजी पलायनमा चाहिँ कुनै आधिकारिक रूपमा पलायनको सन्दर्भ छैन, त्यो अनधिकृत रूपमा रहेको पलायनको सन्दर्भ हो। किनभने सरकारले, राष्ट्र ब्याङ्कले त्यो नियम छ चाहिँ बाहिर गएर लगानी गर्ने त्यो सन्दर्भ छैन। किनभनेदेखि अहिले उदारीकरण, यो चाहिँ विश्वव्यापीकरणको युग आएको हुनाले प्रतिस्पर्धामा गएर यो नेपालको पुँजी पनि बाहिर लगेर जोइन्ट भेन्चरमा गएर प्रतिस्पर्धामा गएर बढी मुनाफा आर्जन गर्ने, तर सरकारको स्वीकृति लिएर उद्यमीहरूले भारतमा हुन्छ कि ब्याङ्ककमा हुन्छ कि या सिङ्गापुरमा हुन्छ कि आफ्नो लगानी प्रवर्धन गरेर प्रतिस्पर्धामा गएर बढी मुनाफा आर्जन गर्ने त्यो सन्दर्भलाई त अगाडि बढाउनुपर्छ।
त्यो रोक्न सकिँदैन। तर त्यो ल्याकतको हामी कहाँ त्यो उद्योगपतिहरू, त्यो हैसियतको मानिसहरू होलान् र हामी कहाँ त्यस्तो।
तर पुँजी पलायन, म तपाईँलाई अर्को पनि थप्छु, आजको युग भनेको के हो भने प्रतिस्पर्धाको युग हो, पारस्परिक निर्भरताको युग हो। जुन मुलुक प्रतिस्पर्धामा जान सक्छ आफ्नो चाहिँ सम्भाव्य क्षेत्रहरूबाट भनौँ, निर्यात प्रवर्धनका सन्दर्भहरू छन्, आयात प्रतिस्थापनका सन्दर्भहरू छन्। जुन मुलुक अहिले चाहिँ यो प्रतिस्पर्धामा, खास गरिकन अर्थतन्त्रमा प्रतिस्पर्धामा जान सक्छ, त्यो मुलुक सर्भाइभ गर्छ, नभए त्यो मुलुकको अस्तित्व पनि समाप्त हुने त्यो सन्दर्भ आउन सक्छ। त्यो कम्पिटिसन भनेको त्यो यति ठुलो कुरा हो। त्यसैले गर्दाखेरि त्यो स्वीकृति लिएर बाहिर लगानी गर्ने सन्दर्भ त्यो चाहिँ छ। तर के भनेदेखि अरू प्रकारले जुन अहिले चाहिँ पुँजी पलायन भन्नुभयो नि, अब त्यो सन्दर्भ चाहिँ कानुनले चाहिँ दिएको छैन, अनधिकृत रूपमा जानु बेग्लै कुरा हो। तर अहिलेको तपाईँले, म ब्याङ्कमा पनि भएको नाताले सारा फाइनेन्स वित्तीय संस्थाहरूमा यो वित्तीय क्षेत्रमा चाहिँ त्यहाँ पनि एउटा चाहिँ अस्तव्यस्तता, अप्ठ्यारो सन्दर्भहरूको, हजुर हजुर, म चाहिँ अब त्यो समष्टिगत वित्तीय क्षेत्रको कुरा गरेको, अहिले एक्सेस लिक्विडिटी भएको, अहिले तरलताको उच्च चाप परेको, सबै संस्थाहरूमा लगानी हुन नसकेको, त्यसैले निक्षेपमा या यो चाहिँ ब्याजदर पनि ऋणात्मक रहेको, त्यो भनेको मूल्यवृद्धिभन्दा तल यदि ब्याजदर रह्यो
मेगा ब्याङ्कको यहाँ संस्थापक अध्यक्ष। अब एउटा बताइदिनुहोस् त सर, मानिसको यो चौपट अवस्था छ, उद्योग व्यापार व्यवसाय सम्पूर्ण रूपले कोल्याप्स छ, सम्पन्न चाहिँ अहिले यो राजनीति गर्ने मानिस मात्रै सम्पन्न भएको जस्तो देखिन्छ, किनभने उनीहरूलाई सुविधा पनि छ, हप्काउँदा मोटर पनि चढेकै छन्, उनीहरूलाई हरेक खाले सुविधा प्राप्त छ। अनि यो ब्याङ्कहरू कसरी सर्भाइभ गरिरहेछ? तपाईँ उद्योग व्यापार व्यवसाय सम्पूर्ण बन्द छ, तपाईँ त्यो एकपछि अर्को तपाईँ त्यो ब्याज उसले तिर्न सकेन भने त्यसलाई चाहिँ थप अझै पेनाल्टी तिराउँदै त्यसलाई अगाडि बढाउनुहुन्छ। अनि त्यो मानिसले कसरी सर्भाइभ गर्छ, यसलाई कसरी म्यानेज गर्ने?
हो। अहिलेको म त्यही भन्दै थिएँ, एक्सेस लिक्विडिटी भएको ल लगानी कर्जामा चाहिँ करिब करिब यो अहिले चाहिँ त्यो श्वेतपत्रमै दिएको छ, यो करिब करिब कर्जा चाहिँ 2% मात्रै वृद्धि हुन गएको भनेको 0% भने पनि हुन्छ। त्यस्तो अवस्थामा निक्षेपमा अघि मैले कुरा गरेँ नि, ब्याजदर ऋणात्मक रहेको, अब त्यसो भएको हुनाले लगानी चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ बढाउन नसकेको, सबै संस्थामा चाहिँ त्यो अप्ठ्यारो साह्रो गाह्रो छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि खुद मुनाफामा पनि त्यो चाहिँ कम हुन जाने, त्यति मात्रै होइन पछि डिभिडेन्ड पनि कम हुन जाने, त्यस्तो अवस्था अहिलेको सन्दर्भमा। त्यसैले अब सरकारको प्रयत्न अहिले दीर्घकालीन योजना गर्ने, ठुला ठुला कुराहरू गर्ने, चमत्कार गर्ने सन्दर्भ होइन। अहिले तत्काल राहत गर्ने, राहत भनेको चाहिँ त्यो ग्यास, औषधि, इन्धनको आपूर्ति चाहिँ सहज ढङ्गले वैकल्पिक नाकाबाट हुन्छ कि भारतसित माथिल्लो लेभलमा प्रधानमन्त्रीको स्तरमा डायलग गरेर, भेटघाट गरेर त्यो सन्दर्भ अगाडि बढाउन सकिन्छ कि, किनभने दुवै ठुला मुलुक छन्, दुवैसितको हाम्रो
त्यो डिप्लोमेटिक र एज अ पोलिटिकल दुवै, राजनीतिक र एउटा कूटनीतिक दुवै समित प्रयोग गर्नुपर्छ।
दुवै च्यानललाई चाहिँ अगाडि बढाउनु पर्यो। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ के छ भनेदेखि यी सबै कुरालाई नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनको निमित्त अहिले दीर्घकालीन कुरा हामी नगरौँ, त्यो पछि गरौँला। अहिले भनेको चाहिँ तत्काल आन्दोलन टुङ्गिनुपर्छ, तत्काल नाकाबन्दी टुङ्गिनुपर्छ, अनि मात्रै हामी अर्थतन्त्रलाई
आन्तरिक राजनीतिक समस्या सुल्झाएन अनि त्यसपछि।
सुल्झाएर अनि मात्रै हामी अर्थतन्त्रमा एउटा सामान्य परिस्थितिमा प्रवेश गर्छौँ। त्यस पछाडि मात्रै अर्थतन्त्रलाई टेकअप गर्ने भन्छ।
तर डाक्टर साहब, यो भनेको 100 दिन नागिसक्यो।
डे टु डे मानिसको जो कन्तबिजोग हामी हरेक दिन आम सञ्चार माध्यमबाटै सुन्छौँ, सुत्केरीहरू समस्या परिसके, औषधि उपचारको औषधिको समस्या भइसक्यो, खानपानको समस्या भइसक्यो, मानिस ढुङ्गे युगमा प्रवेश गरिसके। नयाँ नेपाल बनाउने, परिवर्तन ल्याउने भनेको परिवर्तन चाहिँ अहिले दाउरा चिर्नमा सम्पूर्ण यहाँ काठमाडौँकै मानिसहरू पनि बन्चरो कहाँ पाइन्छ भनेर खोजेर यस्तो हिँडेको यस्तो अवस्थामा मुलुक प्रवेश गरिसक्यो। यो कतै डे टु डे ढिलो त हुन लागेको छैन, जसका कारण जनताको धैर्यको बाँध टुट्यो भने त अर्को अवस्थातर्फ मुलुक उन्मुख हुन सक्छ नि, होइन? मेरो यो यता बिट मार्ने प्रश्न है यहाँलाई हो, यसको एउटा निष्कर्ष एज एउटा अर्थशास्त्रीको चक्षुले यो हामीले यति समयसम्म, हुन त ज्योतिषले भने जस्तो हुन्छ यति समयभन्दा, तर यति समयसम्म पनि हामीले सुल्झाउन सकेनौँ भने हामी घुँडा टेक्छौँ, हामी समाप्तिको दिशातर्फ उन्मुख हुन सक्छौँ भनेर भन्न सकिन्छ।
होइन,
मेरो बिट मारेको प्रश्न यो है,
तपाईँले उठाउनु भएको प्रसङ्ग त्यो चाहिँ स्वाभाविक हो। किनभनेदेखि अहिले अब त्यही हो, सरकारले आफ्नो बुद्धि विवेक र क्षमताको प्रदर्शन गर्नु पर्यो। सरकारले, मौजुदा सरकारले आफ्नो बुद्धि विवेक र क्षमता प्रदर्शन गर्नु पर्यो। अहिलेको अर्थतन्त्रमा जुन सङ्कट आएको छ त्यो राजनीतिक कारण हो। त्यो राजनीतिक कारणमा दुईटा पक्ष हामी सबैले महसुस गरिसकेका छौँ। आन्दोलनकारीहरूको माग, राजनीतिक मागहरू अथवा त्यो चाहिँ प्रशासनिक मागहरू पुरा गर्ने सन्दर्भ सरकारले त्यो गर्ने आफ्नै ठाउँमा छँदैछ। तर संविधानसँग गाँसिएका मागहरू जुन छन्, संवैधानिक प्रक्रियामा गएर संसदबाट त्यो प्रस्तावको रूपमा छलफल गरेर 2/3 बहुमतबाट पारित गरेर संविधान संशोधन त्यस बेला मात्रै हुन्छ, सडकबाट संविधान संशोधन हुँदैन। त्यसै कारणले सरकारले आफ्नो क्षमताको प्रदर्शन गर्नुपर्यो। भारतसितको नाकाबन्दी खोलाउने कुरा र मधेसवादी दलको जुन आन्दोलन छ, जुन मागहरूलाई सम्बोधन गर्ने कुरा, त्यसरी सरकारले आफ्नो क्षमता प्रयोग गर्नुपर्यो, बुद्धि विवेक चाहिँ त्यहाँ अगाडि ल्याउनु पर्यो, अनि मात्रै हाम्रो अर्थतन्त्रमा सुधार हुन्छ।
अन्यथा ढिलो भइसक्छ। एउटा परिस्थितिको भृङ्गम ढङ्गले नेतृत्वले ख्याल गर्नु।
म थप्छु एउटा कुरा,
म किन कार्यक्रमको म ठ्याक्क अन्तिममा भन्नुहोस् केही त्यस्तो एकदम इनसर्टमा।
म थप्छु एउटा मेरो चाहिँ भारतसित एउटा नागरिक, नेपालको नागरिकको हैसियतले गुनासो छ। त्यो के हो भने भारतको गोर्खा रेजिमेन्टमा 50,000 भन्दा बढी नेपालीहरू, नेपाली सेनाहरू भारतीय सेनामा कार्यरत छन्। तिनी भारतको लागि युद्ध लडेका छन्, तिनी मारिएका छन्, तिनी शहीद भएका छन् र तिनको परिवार, नाता गोता, आफन्तहरू नेपालमा छन्। आज नाकाबन्दीले गर्दाखेरि कति दुःख तिनले पनि झेलेका छन्। तिनको रगतको सम्मान भारतले गर्नुपर्छ र नाकाबन्दी खोल्नुपर्छ भन्ने मेरो सुझाव छ।
सर कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि आफ्नो विचार सम्प्रेषण गर्ने, समसामयिक विषयमा सम्प्रेषण गर्ने मौका दिनुभयो जीवरामजी, तपाईँलाई र तपाईँको माध्यमबाट सगरमाथा टेलिभिजनलाई म हार्दिक आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मदन कुमार दाहाल, एउटा अर्थशास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।